Hello guys, welcome back to 12 channel. सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु एकदमै चट्ट पारामा। म नि आज त्यही पुरानो हिँडिरहने ठाउँतिर चट्ट एक्लै हिँड्दैछु। पानी पर्न लागेको छ, वातावरण एकदम धुम्म छ। यसो निस्किदिउँ न त भनेर निस्केको, टक्क पारामा मजा दिन चाहिँ। अनि टक्क यस्तोमा चाहिँ हिँड्नलाई मजा आउँछ क्या, गीत सुन्दै टक्क पारामा चिल पारामा अनि हिँडेको सर। रातो धुम्म छ, पानी पर्ले जस्तो छ, पानी पर्ले जस्तै थियो, परिहालेको चाहिँ छैन। पर्दैछ, पर्न चाहिँ के पर्दैछ, के बोल्यो भाइ, के बोल्यो, यस्तै छ गाइस। सर्ट सर्ट भिडियो टक टक निर्माण कार्य हुँदैछ सर। के भइरहेको यो चाहिँ मलाई पनि थाहा भएन, तर खोला सोला फर्केर उतापट्टि पनि त्यो घाट साट के के त्यो अपुरो भएको बनाउने रहेछन् जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा। वारिपट्टिबाट रमिता हेर्दै टक्क हिँड्दैछु चिल पारा। सही हो, सही। एउटा कुरो है गाइस, यहाँनिर चाहिँ हेर्नु त, फोहोर फाल्न मनाइ छ अरे। यहीँ चाहिँ यस्तो जलन भइरहेको जिन्दगी नेपालको खोला यस्तो कत्रो कालो छ। मौसम चाहिँ एकदम चिल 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 छ, एकदमै धेरै चिल छ। म चाहिँ हिँडिरहेको छु चिलै पारामा। गीत सित गाएर हिँड्दैन नि त होइन, के छ र जिन्दगीमा मरेन के छ र गाइस, दुई दिनको जिन्दगीमा यस्तै हो, हिँड्नुपर्छ, यात्रामा रमाइलो गर्नुपर्छ। ओ क्या छोडा हे हो, यस्तै हो। बागमतीको गनाइराखेर पनि म उत्तिकै बिना मास्क हिँडिरहेको छु। बिरामी पर्न सकिन्छ तर केही छैन, बाल छैन। अहिले चाहिँ म बागमती खोलाको पुलमा छु। अनि एकदमै बागमती खोला एकदमै धेरै गनाएर बसिसक्नु भएको छैन। माछालाई यस्तै के गर्ने, के गर्नु सक्दैन। हावा मस्त चलेको, पानी पर्ला पर्ला जस्तो भएको छ, तर पानी पर्छ पर्दैन थाहा छैन, परे देखा जाएगा। अब हेर्छु जे होगा देखा जाएगा। बागमतीको गन्ध सुँग्दै सुँग्दै गनाएको सुँग्दै सुँग्दै हिँडिरहेको छु। बागमतीको किनारा किनारा सही हो। आउँछ यसरी हिँड्न चाहिँ, त्यही भएर हिँडेर मजा नआउने भए त किन हिँड्ने त। कोठामा कति बसिराख्ने र भनेर हिँडेको। बागमतीको गनाएर उल्टा उल्टा पाता नै भइसकेको छ। तर के गर्ने, यात्रामा रमाइलो लिनु पर्यो, त्यही भएर हिँड्दैछु। हावा एकदम तेज चलिरहेको छ, आवाज कस्तो आइरहेको थाहा है, फ्याँ परेको हुन्छ, तर केही छैन। सही हो, सही हो, सही हो। सर मस्त हावा चलिरहेको छ, बागमतीको यस्तो गन्ध आइरहेछ कि गनाइरहेको कि पुरै छोडिदिनुहोस्। एयरपोर्ट चाहिँ म सट्ट ओहो मजा, जिन्दगीको मजै यही हो गाइस, हरेक पल मजा लुट्नुपर्छ जिन्दगीमा। यतापट्टि चाहिँ एयरपोर्ट छ, यतापट्टि म छु, अनि रोड छ, म हिँड्दैछु टक्क चिल पारामा। यस्तो हावा लागेको छ, उँधोपट्टि चाहिँ हावा लागिरहेछ। मेरो कपाल चाहिँ आफै मिलाएको छ कि मिलाउनु पर्यो है, टिफर सिफर टिप्दैन जस्तो लाग्छ, कङ्कर दिइरहेको। एयरपोर्ट साइडमा सरर हावा लागिरहेको छ, मस्त पारामा चिल पारामा घुम्दाखेरि त ओहो मजा, जिन्दगीको मजा, मजै लुट्नु छ जिन्दगीमा। खोलो गनाएर उस्तो जस्तो तिर्ने थियो न्याय कसम, खोलो गनाए मात्रै आज मैले 10 चोटि भने होला, केही छैन। यस्तो यस्तो सरर फागुनी आकाशै छामुनी बादल तिमी, यो वाला क्वालिटी चाहिँ बबाल आउँछ कि यहाँ एउटा हावा चल चल हावा चल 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 हावा चल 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 चल। मैं पीछे मुड़ के चल रहा हूँ तो बात ऐसी है। अब हिन्दीमा बनाइदिनु पर्ला जस्तो गाइस ब्लग स्लग हाम्रो इन्डियनलाई देखाउनु पर्ला कि बागमती कतिको गनाछ कतिको फोहोर छ भनेर। पछाडि यता प्यार पछाडि देख्न सक्नुहुन्छ, पछाडि फिर्किँदै पछाडि फिर्किँदै भिडियो बनाउँदै अगाडि फिर्किँदै मेरै छ जिन्दगी हो। आफूके लाइफमा मस्ती मस्ती गीतै आएन हौ माया सर सही हो। लगाइ त्यस्तै हो, हेर्दै गर्नु होला मेरो त्यस्तै हो। टक्क पारामा चिल पारामा सपोर्ट गर्नु होला है त। बाई बाई, तपाईँहरूलाई गुड नाइट, हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। Thank you for watching. Subscribe गर्न नबिर्सनु। ड्याङ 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 पारामा।